चोर नेता होइन, म पैसाका लालच लागेर राजनीति आएको होइन, पावर कम्ती थियो र राजनीतिमा आएको व्यक्ति होइन, मेरा जातिको माया छ र म राजनीतिमा आएको हो। अनि मैले यो पनि हेरेँ, एकचोटि फेरि नजाँदा झन् बिजोग हुन्छ कि भनेर त्यसलाई समाधान मै गर्छु भनेर आएको।
ठिक छ, तपाईँले मुद्दा पार गर्छु भनेर भन्नुहुँदैछ। यसपालि चाहिँ एकदम फत्ते हुन्छ, तपाईँ सांसद भएको खण्डमा फत्ते हुन्छ भनेर भन्नुहुँदैछ। पछिल्लो समयमा सांसद हुँदाखेरि तपाईँले मुद्दाको समय दिनुहुन्थ्यो, यो सालमा हुन्छ, यो महिनामा हुन्छ, योपालि चाहिँ कति डेडलाइनहरू के छ तपाईँको?
हेर्नुहोस्, मैले अस्ति एटेम्प के छ भने 26 भन्दा अगाडि हामीहरू जनजाति भएको हुनुपर्छ। 26मा पश्चिम बङ्गालमा परिवर्तन हुँदैछ। म त अलिक पर्खिनका लागि तयार छु। जनतालाई पनि भन्छु तपाईँ अलिकति धैर्य धारण गर्नुहोस्, किनभने भारतीय जनता पार्टी पश्चिम बङ्गालमा आयो भने तपाईँ र मैले चाहेको हामीहरूको सपना जुन छ, जसलाई हामीहरू गोर्खाल्यान्ड भनेर बुझ्यौँ, त्यो सपनाका हामीहरू निकट पुग्छौँ। किन भन्दा टिएमसी सरकार हुँदा हुँदै अलिक गाह्रो पर्छ, त्यही भएर बिचमा केही सेटलमेन्ट हुनु हुँदैन, केही एडजस्टमेन्ट हुनु हुँदैन, कुनै प्रकारको व्यवस्थामा हामीहरू मान्नु हुँदैन। स्वयं आश्वासन दिनु भइसकिरहेछ कि अन्तिम क्षणमा छु, अब त मेनिफेस्टोमै राखिराख्नु, 15 साल त राख्यौ त मेनिफेस्टोमा, 15 साल बसो, त्यहाँदेखि निस्केर अहिले गृह मन्त्रालयमा पुग्यो। प्रधानमन्त्रीले हेर्नु, सरकारी क्रममा आउँदाखेरि यत्तिकै कुरा जसले जे भन्यो त्यत्तिकै त पढेर सुनाउँदैनन् नि। बगैर अध्ययन, बगैर गृह मन्त्रालयमा सोधखोज नगरी प्रधानमन्त्रीले बयानै दिनु हुँदैन। र देशको प्रधानमन्त्रीले नै गर्ने उसले बयान दिँदैछन् भने के ममता दिदीको कुरा सुन्नु कि हाउडे अनित थापाको कुरा सुनेर म विश्वास गर्नु? अनित थापालाई भोट दिने के चाहिँ आधार छ भन्नुहोस् त? बीजेपीएम र टिएमसीलाई भोट दिने एउटा आधार बताउनु न। भ्रष्टाचार गर्छ त्यही भएर भोट दिनु, पहाडलाई मास्छ त्यही भएर भोट दिनु, गोर्खालाई मास्दैछ त्यही भएर भोट दिनु, भाषा मासिसक्यो हाम्रो त्यही भएर भोट दिनु, शहीद बना हाम्रो परिवारका सदस्यलाई त्यही भएर भोट दिनु, आधार बताउनु न। तपाईँ खालि बीजेपी र एलायन्स पार्टीलाई प्रश्न गर्नुहुन्छ, कुनै दिन गएर उहाँलाई प्रश्न गर्नु कुन आधारले चाहिँ आज मोटे दाले भोट माग्दैछ, सोध्नुहोस् त। म त्यही भन्दैछु, भाजपालाई मुद्दाका आधारमा दिनु, किन भन्दा भाजपासँग मुद्दा पनि छ र भाजपालाई नै त्यो मुद्दा सिद्धाउने काम पनि भाजपालाई नै गर्ने हो।
भाजपाको मेनिफेस्टोमा त गोर्खाको त जी पनि छैन त।
मैले त्यही भनिसकेँ त, तपाईँ नेपाली बुझ्नु हुँदैछ के हो, बिर्सिनु भयो? त्यही भएर भाषा मास्ने यिनीहरू नै हो, यिनीहरूले गर्दाखेरि आज नेपाली भाषा बिर्सिसकेको छौँ। मैले अघि पनि भने, हेर्नुहोस्, मुद्दा 15 साल बसो जहाँ बस्नु थियो, बुझ्नुभयो नि। अब त्यहाँदेखि निस्केर गृह मन्त्रालयमा छ र प्रधानमन्त्रीले स्वयं भनिसके तिम्रो मुद्दा म पार लाउन आँटिसकेँ, अब विश्वास गर्नुपर्छ। हेर्नु
तपाईँ कतिको कन्फिडेन्ट हुनुहुन्छ यो 5 वर्षभित्रमा तपाईँहरूको जुन
बस्नुहोस्, किनभने भारतका प्रधानमन्त्री नरेन्द्र भाइ मोदीजीले 20-22 दिन मात्रै अगाडि सिलगढीमा आएर उहाँले स्पष्ट भन्नुभएको छ, राम मन्दिर बनियो, धारा 370 हट्यो। भारतीय जनता पार्टीका प्रधान मतलब पार्टीका नेतृत्व र इभन प्रधानमन्त्रीले स्पष्ट भन्नुभएको छ कि अब गोर्खाको समस्याको समाधानको पनि हामीहरू निकट छौँ भनेर। अब त्यति भइसक्दा कुरा शेष भइहाल्यो। अब त्यसलाई है बाउन्ड्री पार गराउने जिम्मेदारी मेरो हो, म त्यसैका लागि त फेरि एकचोटि टिकट लिएर आउनु पर्यो त। त्यो क्षेत्रीयताको जसलाई चिन्ता छ उहाँहरूलाई प्रश्न गर्नुहोस्। आज सिलगढीमा फर्स्ट एमएलए गोर्खा समाजका थिए, त्यसका बादमा मैले पोहोर परार जोर लगाए तर एउटा काउन्सिलर पनि जिताउन सकिनँ। कहाँ गए ती क्षेत्रीयवादका कुरा गर्ने नेताहरू? 92मा आइएलपी हटाउँदाखेरि कहाँ थिए? आज कसले क्षेत्रीयताको कुरा गर्दैछ? जसले बङ्गालको टिएमसी सरकार लिएर पहाडको भडारमा घुसाउँदैछ, कुल देवता भन्दैछ, त्यस्ता व्यक्तिले क्षेत्रीयवादको कुरा गर्न मिल्दैन।
काङ्ग्रेसले भन्ने के बयान छ?
हेर्नुहोस्, म कसैको नाम लिएर टिप्पणी गर्न त चाहदिनँ कि, तर जो पनि कङ्ग्रेसको क्यान्डिडेट हुनुहुन्छ सबैभन्दा बेसी सुर्ता उहाँलाई नै थियो। किनभने कङ्ग्रेसले आसाममा गोर्खा भोटरलाई 1 लाखभन्दा बढीलाई डी भोटरका लिस्टमा हाल्ने कङ्ग्रेस पार्टी नै हो। उहाँ सबभन्दा बेसी चिन्तित हुनुहुन्थ्यो, धेरैचोटि हामीहरूको कुराकानी पनि हुन्थ्यो र भारतीय जनता पार्टी सत्तामा आइसक्दा डी भोटरबाट हटायो र जुन फरेनर ट्रिब्युनलमा जानु पर्थ्यो त्यो पनि समाप्त गर्ने भारतीय जनता पार्टी नै हो। अनि हामीहरू कसरी बिर्सिन्छौँ? आज हामीहरू हिल ट्राइब माग्दैछौँ, 51मा हटाउने को हो? यही कङ्ग्रेस त हो। 73मा चोपडालाई गाप्ने, दार्जिलिङसँग मालमेटीले हटाउने को हो? यही कङ्ग्रेस त थियो। र कुरा स्पष्ट बुझिन्छ। त्यसमा केही मतलब जनतालाई हेर्नुहोस् भ्रमित पार्छु भन्दाखेरि माइक र भाषणले मात्रै हुँदैन, बुझ्नुभयो नि। जनतालाई रुचाउनु पर्छ, मनले रुचाएको मात्रै जनताले बुझ्छ। गरे र मेरो भाषण समाप्त हुँदा पनि मुद्दाकै कुरा गरे।
र हामीहरू त्यही मुद्दा छ र त आज पहाडमा हामीहरू जीवित छौँ। मुद्दा नभएको त अस्ति फाँसीडेमा खतम शेष भइसकेका छौँ। र हाम्रो मुद्दा माइकमा किन तपाईँ खोज्नुहुन्छ? हाम्रो मुद्दा पार्लियामेन्टमा छ, हाम्रो मुद्दा भारतको संविधानमा छ र हाम्रो मुद्दा फतेह गर्ने काम भारत सरकारको हो। त्यही भएर हामीहरू भारत सरकारका पक्षमा छौँ।
कतिजना
कुराका लागि मसँग समय छैन, किन भन्दा 7 दिनको मात्रै समय छ कि म यो 7 दिन जनताका बिचमा गएर एउटा सकारात्मक सन्देश दिने काम गर्छु। त्यो फाल्तु कुरातिर अल्झेर म सवाल जवाबतिर म लाग्न चाहदिनँ।
तपाईँ चुनावी अभियान।
यहाँ 200 करोड रुपियाँ अमृत 2 स्किमको लागि आएको हो कि होइन त्यो पनि तपाईँहरू सोध्नुहोस्। हर घर जलका लागि 3500 करोड रुपियाँ आयो कि आएन त्यो तपाईँहरू सोध्नुहोस्। आज बीजेपीएम हर घर जलको पैसाले गर्दा आज जीवित छ। यो योजना शेष, यिनीहरू पनि शेष हुन्छ। र आज व्यापक मात्रामा भ्रष्टाचार छ पहाडमा, यो सच्चाइ हो। अनि त्यति मात्रै होइन, आज मलाई दुःख के लाग्यो भने यहाँ आउँदाखेरि हिजो मैले यहाँका पञ्चायतका सदस्यहरूलाई भेटेँ। पञ्चायतका मेम्बर, समितिका मेम्बरको त केही कामै छैन, खालि साइन मात्रै गर्नु अरे, ब्ल्याङ्क चेक साइन गरे जस्तो। सबै अर्डर दिने काम सभासदको। यो कहाँको व्यवस्था हो? यो जिटिए त यसै पनि इलिगल हो, लिगल इन्टिटी त केही छैन, तर लिगल तरिकाले भारतको संविधानले मान्यता दिएको पञ्चायतले आज चल्न दिएको छैन। 16-17 सालको सङ्घर्षका बादमा पञ्चायत फिर्ता भएर आयो, तर त्यो पञ्चायतले आफ्नो हिसाबले काम गर्न दिएको छैन। त्यहाँ जुन फन्ड आउँदैछ त्यसको पनि मिसयुज हुँदैछ।
यो हो एसजी न्युज।